नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, देशको प्रशासनिक संरचना केन्द्र, प्रदेश र स्थानीय गरी तीनवटा बनाइएको छ। संघीयतामा गएपछि देशभर 753वटा स्थानीय तह छन्, जसमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका, 460वटा गाउँपालिका छन्, जहाँ 6743वटा ओडाहरू छन्। अहिलेको संरचना अनुसार सबैभन्दा तल्लो तह ओडा विकास नभई गाउँ वा नगर समृद्ध बन्न सक्दै सक्दैन। जनप्रतिनिधि पाएको एक वर्षपछि देशका धेरै ओडाहरू यति बेला पनि विकसित हुन सकिरहेको छैन। कर्मचारी अभावमा विभिन्न चुनौतीहरू झेल्दै ओडाहरू अगाडि बढेको बेला देशकै एक ओडा जसले आशाको किरण जगाइदिएको छ, त्यसमध्ये एक हो भक्तपुरको सूर्यविनायक नगरपालिकाको ओडा नम्बर 8, जहाँ ओडा अध्यक्षमा किरण थापा मगर निर्वाचित भएपछि के के भयो, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
उनी भक्तपुर जिल्लाको सूर्य विनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापा मगर। अहिले उनको दैनिकी निकै व्यस्त छ। 2074 साल वैशाख 31 गते भएको निर्वाचनबाट सूर्य विनायक नगरपालिकाको वडा अध्यक्ष पदमा निर्वाचित भएदेखिको एक वर्ष कसरी बित्यो अहिले उनले पत्तो पाउन छाडेका छन्। बिहानदेखि बेलुकीसम्म जनताको काममा लागेका थापा मगरको यो ओडा सूर्य विनायक नगरपालिकामा मात्रै होइन, देशकै लागि उदाहरणीय बनेको छ। 24.32 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको सूर्य विनायक नगरपालिका वडा नम्बर 8 सबैभन्दा अविकसित मध्ये एक हो। साबिकको सिपाडोल गाविस अहिले सूर्य विनायक नगरपालिकाको वडा नम्बर 8 भएको छ। राजधानीबाट नजिकै रहेर पनि निकै दुर्गम मानिएको यो ओडाले जनप्रतिनिधि पाएपछि लोभलाग्दो प्रगति गरेको छ। स्थानीय बासिन्दाले रुचाएर सम्भावना देखेर विजयी गराएका थापा मगरले अहिले जनताको मनोभावना अनुरूप काम गरिरहेका छन्, जसको कामलाई स्थानीय जनसमुदायको सहयोग पाएर उनी अघि बढिरहेका छन्। बाटो विस्तारले दुर्गम बस्ती सुगममा परिणत हुँदै साबिकको सिपाडोल गाविस एक वर्ष अघि दुर्गम गाविसको रूपमा परिचित थियो। स्थानीय तहको निर्वाचनपछि किरण थापा मगर ओडा अध्यक्षको रूपमा आए। त्यसपछिको एक वर्षमा यो गाउँले विकासको कोल्टे फेर्दैछ। भक्तपुर सूर्य विनायक सडक खण्ड समेत पर्ने यो ओडामा अहिले बाटो विस्तारको काम धमाधम अगाडि बढेको छ। जनप्रतिनिधिमा निर्वाचित भए लगत्तै थापाले सूर्य विनायकबाट काभ्रे जाने बाटोको विस्तार सुरु गरेका थिए। सूर्य विनायकदेखि काठमाडौँ सडक खण्ड निकै ठुलो र फराकिलो भए पनि त्यसको काभ्रेपट्टिको खण्ड भने निकै साँघुरो थियो र अहिले यो बाटो विस्तारको काम अगाडि बढिरहेको छ। यो बाहेक पनि काभ्रे पलाञ्चोकसँग सीमा जोडिएको यो ओडाको सुविधा लिन पनि नागरिकहरू 2 घण्टासम्म हिँडेर आउनुपर्ने बाध्यता थियो। तर अहिले जनप्रतिनिधि आएपछि आशापुरीदेखि पाटी भन्ज्याङ भ्याम्पे डाँडा हुँदै सूर्य विनायकसम्मको दूरी मोटर बाटोबाट छोटिएको छ भने नयाँ 7 किलोमिटरको बाटोको काम अगाडि बढेको छ।
अहिले हामी चाहिँ यो भूकम्प पुनर्निर्माणको काममा लागिरहेका छौँ र पहिला यो बाटोहरू सानो थियो, यो बाटोहरूलाई हामीले स्तरोन्नति गर्ने काममा लगाएर अहिले खन्ने चाहिँ सक्यो। अब यो कुलोहरू नालीहरू चाहिँ खन्नु पायो भने यो बाटो बचिन्छ। यसको लागि चाहिँ हामीले फेरि नगरपालिकामा मेयर साहबलाई पहल गरिरहेको छौँ।
2 घण्टा हिँडेर ओडा कार्यालय धाउने स्थानीयवासीहरूलाई सजिलो हुँदै गएको छ। पाटी भन्ज्याङदेखि भ्याम्पे डाँडासम्म स्थानीयले नै बाटो खनेका छन् र यसको नेतृत्व पनि ओडा अध्यक्ष थापाले नै गरिरहेका छन्। त्यस्तै यही ओडामा रहेको ऐतिहासिक गढीसम्म जाने बाटो खोलिएको छ भने ओडा कार्यालयबाट दोर्लाङसम्म जाने 1.5 किलोमिटरको बाटो पनि बनेको छ। त्यसैगरी डोरीडारको सहयोगमा 11 करोड 57 लाखको ठेक्कामा 8 मिटर चौडा भएको बाटो पलासेदेखि डोलेश्वरसम्म पुगेको छ र यसले स्थानीयहरूलाई निकै उत्साहित बनाएको छ। अन्य ठाउँमा पनि बाटो विस्तारको काम उत्तिकै द्रुत गतिमा भइरहेको छ। शैक्षिक क्षेत्रको सुधारका लागि जनप्रतिनिधिको अग्रसरता। सहरीकरणतर्फ तीव्र गतिले अगाडि बढेको यो ओडामा सामुदायिक विद्यालयहरूको अवस्था सुधार गर्न जनप्रतिनिधिले काम गरिरहेका छन्। जनताबाट निर्वाचित भएका व्यक्तिले सामुदायिक र सरकारी विद्यालयहरूको व्यवस्थापन समितिको जिम्मेवारी लिने कामको सुरुवात पनि यही वडा कार्यालयबाट भएको हो, जसले शैक्षिक गुणस्तर सुधारका लागि निकै ठूलो सहयोग पुगेको छ। भूकम्पपछि जोखिमयुक्त बनेको र सडक छेउमा रहेको शान्ति निकेतन माध्यमिक विद्यालयलाई जनप्रतिनिधिको अग्रसरतामा सरकारी जमिनमा शान्त वातावरणमा सार्ने काम भइरहेको छ। अहिले वडा कार्यालयले नै 4.5 रोपनी जग्गा हस्तान्तरण गरेर 1 करोड 10 लाखको लगानीमा 8 कोठे पक्की भवन बनिरहेको छ भने शैक्षिक गुणस्तरमा वृद्धि भएको छ।
भुइँचालो पछाडि त्यो भवनहरू पनि चर्केको अवस्था थियो। त्यस कारणले गर्दा त्यो विद्यालय सार्नै पर्ने स्थिति थियो र हाम्रो जनप्रतिनिधिहरू आइसकेपछि त्यो कुरा चाहिँ सम्भव भयो। यो 4 रोपनी 8 आना प्रति जग्गामा चाहिँ विद्यालय सार्ने निर्णय गरेर हामीले अब चाहिँ 11 कक्षा 12 कक्षासम्म सञ्चालन गर्दै विद्यालयलाई चाहिँ अब हाम्रो सरकारी सामुदायिक विद्यालयहरूलाई यसको स्तरोन्नति गर्ने हिसाबले यसलाई चाहिँ हामीले यहाँ सार्ने प्रयास गरेका हौँ।
अहिले हाम्रो नयाँ हेड सर आउनु भएपछि स्कुलको व्यवस्थापन पनि राम्रो भएर गइरहेको हामीले महसुस गरेका छौँ। विद्यार्थी सङ्ख्या पनि बढिरहेको छ र सबभन्दा ठुलो कुरो त्यो ठाउँमा साह्रै अनुपयुक्त थियो र हामी धेरै लामो टाइमदेखि छटपटीमा थियौँ। कुन ठाउँमा माध्यमिक स्कुल जस्तो कुरो एकदम कन्जस्टेड ठाउँमा थियो, कहाँ सार्ने भन्ने सल्लाह गरिरहेका थियौँ र यस्तो उपयुक्त ठाउँ पाइयो।
त्यस्तै अन्य प्राथमिक र माध्यमिक विद्यालयको पूर्वाधार विकासको काम तीव्र गतिमा अगाडि बढेको छ। खानेपानी र सरसफाईसँगै समृद्ध ओडाको लक्ष्य। ओडामा खानेपानीको अभावलाई पूरा गर्न सिपाडोल खानेपानी तथा सरसफाई समितिलाई 43 लाख रुपैयाँ, त्यस्तै सिपाडोल बृहत खानेपानी तथा सरसफाई उपभोक्ता समितिलाई 65 लाख रुपैयाँ बजेट विनियोजन गरी काम तीव्र गतिमा अगाडि बढेको छ। खानेपानी ट्याङ्की बनाउने काम र पाइपलाइन बिछ्याउने काम पनि भइरहेको छ भने सरसफाईमा विशेष ध्यान दिएर ओडा कार्यालय अगाडि बढेको छ। समृद्ध ओडा बनाउने लक्ष्यका साथ ओडा अध्यक्ष थापा मगर खटिएको बताउँछन्।
हामीलाई एक वर्ष बितेको अनुभवै भएन। विशेष गरेर यहाँ चाहिँ नि अहिले चाहिँ नि यहाँहरूले नै देख्नु भएको छ, चाहिँ नि भौतिक संरचनाहरू, बाटो, स्कुल, खानेपानी, यो यावत कुराहरूको चाहिँ जुन एउटा स्थानीय तहमा हुनुपर्ने काम यो 15 वर्षसम्म जनप्रतिनिधि विहीन हुँदाखेरिको अवस्थामा चाहिँ नि लगभग लगभग ठ्याप्पै हुने भइरहेको अवस्था थियो भने अहिले अब जब स्थानीय तहको निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भइसकेपछि यो विकासका पूर्वाधारहरूको चाहिँ नि जुन चाहिँ नि बढी मागहरू भइराखेको हुँदाखेरि हामीले स्थानीय जहाँ जुन ठाउँमा जान्छौँ, गाउँ टोल समाजमा गएर कहाँ कहाँ के के आवश्यक छ त्यसलाई चाहिँ नि परिपूर्ति गर्नकै लागि चाहिँ नि हामी एक वर्ष त्यसैमा निरन्तर लागिरह्यौँ।
धार्मिक र पर्यटनलाई सँगसँगै अघि बढाइँदै नगरपालिकाबाट 2 किमी दक्षिण साबिक सिपाडोल गाविसमा पर्ने सूर्य विनायक क्षेत्र धार्मिक एवं ऐतिहासिक दृष्टिकोणबाट अति महत्त्वपूर्ण छ। यहाँको प्रसिद्ध सूर्य विनायक गणेश मन्दिर लिच्छवी कालमा शिखर शैलीमा निर्माण भएको पाइन्छ। त्यस्तै डोलेश्वर महादेव र आशापुरेश्वर पनि महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा परिचित छ। यी क्षेत्रहरूको विकास र प्रचार गरी ओडालाई धार्मिक तीर्थस्थलका रूपमा विकास गरिने लक्ष्यका साथ ओडा अगाडि बढेको छ।
साबिकको सिपाडोल गाविस, हालको सूर्यविनायक नगरपालिका वडा नम्बर 8लाई एउटा धार्मिक पर्यटकीय यहीँ चाहिँ नि जस्तो सूर्यविनायक गणेश मन्दिर, त्यसै गरी आशा डोलेश्वर, आशापुरेश्वर महादेव जुन एउटा चाहिँ धार्मिक तीर्थस्थलको रूपमा विकास गर्नको लागि म एकदमै लागिपरी गरेको छु।
टेलिफिल्मकै जस्तो ओडा अध्यक्षको व्यस्त दैनिकी। जनप्रतिनिधिको रूपमा वडा नम्बर 8 को विकासको जिम्मेवारी सम्हालेका किरण थापा मगरको दैनिकी निकै व्यस्त छ। उनी सबैभन्दा बढी आफ्नो ओडाको विकास र सुधारमा लागि परेका छन्। बिहान उठेदेखि नै सुरु हुने उनको दिनचर्या ओडाको दैनिक प्रशासनदेखि विकासका कामहरूको निरीक्षण, अनुगमन, त्यसैगरी जनताको गुनासो र सुझावका लागि हिँडिरहन्छन्।
यो बिचको चाहिँ यो ग्यापिङले गर्दाखेरि साँच्चै एउटा मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यले जुन त्यो तत्कालीन अवस्थामा वडा अध्यक्ष भनेर एउटा चाहिँ टेलिफिल्म बनाउनु भएको थियो, लगभग लगभग हाम्रो अवस्था पनि त्यही छ। बिहान म आज बिहान 5:30 बजीदेखि अहिले अलिकति यो चाहिँ जेठ र असार कामको चाहिँ विकासका चाहिँ निर्माण गर्ने एउटा चाहिँ ऊ छ, मेन समय छ। बिहान 5:30देखि म लगभग कहीँ योजनाहरू कहाँ के गरेछ कसो गरेछ सबै अनुगमन गर्ने, बाटोको सीमाङ्कन गर्नेदेखि लिएर बाटो नयाँ बाटोको ट्र्याक खोल्नेदेखि लिएर यो यावत कुरामा चाहिँ नि मेरो दिनचर्या यसैमा बितेको छ।
यो ओडामा अहिले जे जति कामहरू भइरहेका छन् त्यो केवल ओडा अध्यक्ष थापाको पहलले मात्र भएको होइन, उनलाई स्थानीय बासिन्दा र अन्य जनप्रतिनिधिहरूको पनि सहयोग उत्तिकै छ। हरेक विकासका काममा 20 देखि 25% काम जनसहभागितामा भएको छ भने स्थानीय निकायको बजेटमा मात्र भर नपरी स्थानीयहरूको सहयोग पनि जुटेको छ।
हामी चुनाव जितेर आइसकेपछि अब हामी सबैको हो, चाहे त्यहाँ काङ्ग्रेसको होस्, चाहे राप्रपा, चाहे माओवादी, चाहे एमाले, अब हामी भनेको सार्वजनिक व्यक्ति हो। र मैले भन्न पर्दाखेरि चाहिँ नि मेरो वडामा काम गर्दाखेरि मैले सर्वदलीय संयन्त्रको बैठक राखेर सबैको चाहिँ राय सल्लाह र सुझाव अनुसार कोही मलाई भोट दिने, यो फलानाले भोट दिने, यो फलानाले भोट नदिने, मैले कहिले पनि त्यस्तो गरेन। मेरो लागि जायज कुरालाई सबै समान। यो 1 वर्षको पिरियडमा चाहिँ नि आज दिनसम्म कुनै पनि विवाद र चाहिँ नि निर्विवादका साथ हामीले काम गरेका छौँ।
स्थानीयहरूकै सहयोगमा बाटो खन्नेदेखि बाटो चौडा बनाउने, ग्राभेल गर्ने जस्ता कामहरू भएको छ। समग्रमा एउटा नमुना गाउँ बनेको छ सूर्य विनायक नगरपालिका 8 अर्थात् साबिकको सिपाडोल गाउँ। स्थानीय जनप्रतिनिधि आएपछि अहिले दुर्गम गाउँको मुहार फेरिएको छ र नगरपालिका मध्येकै उत्कृष्ट वडा भएको मेयर वासुदेव थापा बताउँछन्।
धेरै लामो समयसम्म स्थानीय तहको चुनाव भएको थिएन र जनतामा ठुलो आशा र भरोसा जनप्रतिनिधि आएपछि हाम्रो आकाङ्क्षाहरू पुरा हुनेछन् भने हुनाले विकास निर्माणका ठुला योजना चाहिने केन्द्रीय लेभलमा पठाउने काम गऱ्यौँ र साना तिना बाटाघाटा, मठ मन्दिर, शिक्षा स्वास्थ्यको लागि हामीले जनताबाट आएका, बस्तीबाट आएका, टोलबाट आएका योजनाहरू हामीले प्रथम नगरसभाबाट पास भएका हामीले 90% योजनाहरू सम्पन्न भइसकेका छन् र 10% रनिङमा छन् र यो सिपाडोलमा चाहिँ नि 95% सम्पन्न भइसक्यो। अब दुई चारवटा योजना मात्रै बाँकी छन्, अन्तिम अन्तिम चरणमा।
वडा अध्यक्ष थापा मगर र उनको समूहले जसरी काम गरेको छ यो सूर्य विनायक नगरपालिकाका लागि मात्रै होइन, देशकै लागि उदाहरणीय काम हो।
देशका केही ओडाहरूले विकासको गतिलाई पक्रन सफल भए पनि देशका धेरै ओडाहरू अहिले पनि सचिवविहीन छन्। नेतृत्व पाएर पनि काम गर्न नसक्ने अवस्थामा पुगेका त्यस्ता ओडाहरूको सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी 6743 वटा ओडाहरूको विषयमा केन्द्रित छौँ, जो समृद्ध नभई यो देश विकास हुन सक्दैन। अब त्यही सन्दर्भ।
देश संघीयतामा गएसँगै सिंहदरबारभित्र सीमित रहेको अधिकार अहिले स्थानीय तहसम्म पुगेको छ। लामो समयसम्म कर्मचारीको भरमा चलेका गाविस र ओडाहरू गाउँपालिका र नगरपालिकामा परिणत भएका छन् र जनताको आफ्नै प्रतिनिधि आएका छन्। यसभन्दा अगाडि जनताको गुनासो सुनवाई हुने निकाय नै थिएन, तर अब जनप्रतिनिधि मार्फत उनीहरूले आफ्नो गुनासो र आवश्यकता सुनवाई हुने ठाउँ पाएका छन्। देशभर जम्मा 553 स्थानीय तहहरू छन्, जसमा 6 नगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका र 6743 ओडाहरू छन्। देशको सबैभन्दा सानो इकाइ नै ओडा भएकोले देश विकासको पहिलो खुड्किलो नै ओडा हो। संघीय व्यवस्था अनुसार 6743 जना ओडा अध्यक्ष स्थानीय तहमा छन्। उनीहरू स्थानीय सरकारका मन्त्री जस्तै हुन्। जसरी केन्द्रीय सरकारमा नीति नियम बनाउन मन्त्रीहरूको अहम भूमिका छ, त्यसैगरी स्थानीय सरकारमा पनि ओडा अध्यक्षको त्यति नै भूमिका हुन्छ। हरेक गाउँपालिका र नगरपालिकामा ओडा अध्यक्षहरू स्वत सदस्य हुन्छन्। हरेक गाउँपालिका र नगरपालिकाले आफ्नो कार्य प्रक्रिया र कार्य विभाजन नियमावली बनाउनु पर्ने संवैधानिक व्यवस्था अनुसार ओडा अध्यक्षहरूलाई जिम्मेवारी तोकिने गरिन्छ र सोही अनुसार ओडा अध्यक्षहरूले काम गर्ने गर्छन्।
नगरपालिका वा गाउँपालिकाका हरेक वडालाई सेवा केन्द्रको रूपमा राखिएको छ। आफ्नो वडाको सेवालाई कसरी प्रभावकारी बनाउने भन्ने जिम्मेवारी सोही वडाका वडा अध्यक्षलाई हुन्छ। गाउँपालिका वा नगरपालिकाको नीति तथा कानुन बनाउने कार्यमा पनि वडा अध्यक्षको अहम भूमिका हुन्छ। प्रस्ताव गरिएका नीति तथा योजनालाई वडा अध्यक्षहरूले नै पास गराउने गर्छन्। वडाको आर्थिक विकासमा वडा अध्यक्षहरूलाई पूर्ण अधिकार नभए पनि वडाको विकासमा भने वडा अध्यक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। जनताले आफ्ना प्रतिनिधि चुनेर पठाएको पनि एक वर्ष पूरा भइसकेको छ। यो बीचमा जनताले जनप्रतिनिधि नहुँदा भन्दा धेरै राहत महसुस गरेका छन्। कुनै ठाउँका जनप्रतिनिधि काम गर्न गतिलो कानुन नभएको भन्दै राज्यलाई दोष दिँदै बसिरहेका छन् भने कोही जनप्रतिनिधिहरूले सीमित कानुन व्यवस्थामा पनि आफ्नो ओडाको भरपूर विकास गरिरहेका छन्। यसको गतिलो उदाहरण सूर्य विनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापा मगर भएका छन्, जसले एक वर्षको अवधिमा नै आफ्नो वडालाई नगरपालिकाको अन्य वडाको तुलनामा विकासमा पहिलो नम्बरमा ल्याउन सफल भएका छन्। अहिले देशमा 3 तह छन्, केन्द्र, प्रदेश र स्थानीय तह, जसमध्ये सबैभन्दा सानो तह हो स्थानीय तह र यसको पनि सबैभन्दा सानो इकाइ हो ओडा। त्यसैले देशको विकास पनि सबैभन्दा सानो इकाइबाट नै सुरु हुन्छ। देशका सबैभन्दा सानो इकाइ जहाँबाट विकास हुन्छ, यसको नेतृत्व लिएका हुन्छन् ओडा अध्यक्षले, जसका कारण यसलाई कसरी अगाडि बढाउने र कसरी विकास गर्ने भन्ने जिम्मेवारी पनि वडा अध्यक्षलाई नै हुन्छ। एक वडा अध्यक्षले एउटा वडाको जिम्मेवारी लिए पनि 6743 वडा अध्यक्षले पुरा देशको नै विकासको जिम्मेवारी लिएका छन्। तर दुर्गमका अझै पनि कतिपय गाउँपालिकाका वडाहरूमा कर्मचारी पुग्न सकेका छैनन्। त्यसैले वडालाई सशक्त बनाउने हो भने मात्रै अब विकास सम्भव छ र यसैलाई मनन गर्दै अगाडि बढ्न जरुरी भइसकेको छ।
कुनै पनि वडाध्यक्षले वडाको विकास गर्दा उक्त वडाको मात्र विकास गरेको हुँदैन कि देशकै विकास गरिरहेको हुन्छ। 6743 वडा अध्यक्षहरूले आफ्नो नेतृत्व पुरा गर्ने हो भने देश समृद्धि र विकासको मार्गमा हिँड्न सक्छ। त्यसैले देशका सबै वडाहरूलाई विकासको रफ्तारमा अगाडि बढाउन वडाध्यक्षहरूलाई काम गराउन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।